नमस्कार, ग्लोबल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी न्युज रुममा समाचार लेख्छौँ, समाचार उत्पादन गर्छौँ र यहाँहरूको सेवामा ती समाचारहरू प्रस्तुत गर्ने गर्छौँ। यसका अलावा हामी न्युज रुममा अरू पनि काम गर्छौँ। हामी न्युज रुममा केही विशेष व्यक्तित्वहरूसँग भेटघाट, छलफल र भलाकुसारी गर्छौँ र ती भलाकुसारीहरूलाई श्रृङ्खलाबद्ध रूपमा हामी यहाँहरू समक्ष पस्कँदै पनि आइरहेका छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामी यो हाम्रो न्युज रुममा हामीले एकजना कवि व्यक्तित्वलाई निम्ताएका छौँ। खास गरी राजनैतिक चेतले परिपक्व कवि हुनुहुन्छ भोला बराल। आज हामी उहाँसँग बस्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार गणेशजी, धन्यवाद।
मैले हाम्रा दर्शकहरूलाई भने राजनीतिक रूपले अलि बढी सचेत, अलि बढी राजनीतिक चेतले परिपक्व कवि भनेर भने, तपाईँले आफूलाई हाम्रो दर्शक सामु कसरी प्रस्तुत गर्न तपाईँलाई इच्छा छ, कसरी आफूलाई प्रस्तुत गर्न रुचाउनुहुन्छ, आफ्ना दुई शब्द संक्षेपमा बताइदिनुहोस्।
म मेरो राष्ट्रको निम्ति गर्न अर्पण तन मन, क्षितिज बेगले छेडी सकेको हुम जन्मन, न्यायमूर्ति खडा राख्ने म हुँ घातक दुष्टको, स्वावलम्बी सदाचारी स्वाभिमानी म राष्ट्रको। उच्च शिखर सगरमाथा चिसो स्वच्छ समीरमा, हुर्केको हो म नेपाली ढाका टोपी छ शिरमा, स्वर्गभन्दा पनि राम्रो सौन्दर्य ठाउँमा रमी, बाँच्न पाउनु सौभाग्य मलाई छैन केही कमी। मेरो यही हो।
हरेक समय, हरेक सेकेन्ड, हरेक मिनटमा, हरेक पल पलमा तुरुन्त तुरुन्तै कविता सिर्जना गरेर कविता भनिहाल्ने, व्यक्त गरिहाल्ने, प्रस्तुत गरिहाल्ने यस्तो क्षमता भएका मान्छेहरूलाई आशुकवि भन्छन् रे। तपाईँ आशुकवि हो?
म आँसु कवि हो कि जनकवि हो कि कता के, सबैले जनकवि भन्छन् होइन।
हो, तपाईँ जनकवि।
जनता र देशको बारेमा यथार्थ कुरो बोल्ने हुनाले मलाई त जनकवि भनेका होलान् होइन। त्यसले गर्दाखेरि मैले यो जनताले दिएको पदवीलाई स्वीकार्य गरेको छु।
तपाईँको कवितामा अधिक जसो राजनीतिक चेत अथवा राजनीतिक विषयवस्तु समावेश हुन्छ, यसको कारण के हो?
हो, यसको कारण म 2024 सालमा 6 क्लासमा पढ्थेँ। मलाई ऋषि आजाद देवकोटा खुर्कोटको उहाँले हामीलाई राजनीतिक पुस्तकहरू र हाम्रो विद्यालयको पुस्तकहरू एकैचोटि हामीलाई सिकाउनु भएको हो उहाँले।
मतलब तपाईँ 6 कक्षामा पढिरहँदा पनि विद्यालयको कक्षागत किताबका अलावा राजनीतिक किताबहरू पनि पढ्नुहुन्थ्यो।
म त्यतिखेर 14 वर्षको थिएँ है, 14 वर्षको थिएँ म। 14 वर्षको उमेरदेखि मलाई त्यो किसिमको एउटा उनीको घरमा भएर, ऋषि देवकोटाकै घरमा बसेर पढेको हुनाले अब उनी त राजनीतिक प्राणी हुन् होइन। खुर्कोटमा हाई स्कुल ल्याएकै उहाँले हो, खुर्कोटमा त हाई स्कुल थिएन। अनि मैले पनि त्यहाँ 8सम्म पढेँ, त्यहाँबाट 9 र 10 सिङ्गलीमा आएर पढेँ। मैले 2028 सालमा एसएलसी दिएको।
तपाईँले 6 कक्षामा अध्ययन गरिरहेको समयदेखि नै राजनीतिक पुस्तकहरू
चेतना, त्यो खालको चेतना
चेतनाको, राजनीतिक चेतनाको कारणलाई त्यो बताउनु भयो।
हो।
त्यो सानै उमेरदेखि राजनीतिक पुस्तकहरू पढेर राजनीतिक चेतना तपाईँ आफूमा सँगाल्न सक्षम भएको मान्छे अहिले राजनीतिक रूपमा सक्रिय राजनीतिक नेता, कार्यकर्ता, मन्त्री अथवा यस्तै यस्तै केही हुनुपर्ने, तपाईँलाई हामी त्यो रूपमा नदेखिकन अलिक फरक रूपमा देखिरहेका छौँ। यो कारण के हो?
म नेता हुने भएको भएदेखि मेरा यस्ता सिर्जना हुन्थेनन्। जनताका पीडा, देशको पीडा र सामाजिक विकृति विसङ्गतिलाई भण्डाफोर गर्ने त्यो खालको भावना आउँदैन थियो होला है। म त्यो लोभ लालचमा परिनँ। जस्तो माधव कुमार नेपाल र म सँगै नेपाल ब्याङ्कमा काम गरेको। अब उहाँ प्रधानमन्त्री हुनुभयो, तपाईँ किन हुनुभयो भनेर सोधेर हुन्छ ल? हुँदैन। किनभने मेरो विचार र उहाँको विचार फरक छ।
मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी।
सामान्यतया राजनीतिक चेत भएका मान्छेहरू राजनीतिक दलमा आबद्ध भएर राजनीति गर्ने, नेता बन्ने हामीले सामान्यतया देख्दै आएको दृश्यहरू यही हो।
होइन म
तपाईँ चाहिँ कविता लेखेर अब कविताको माध्यमबाट जनकविको रूपमा स्थापित बन्नुभयो।
हजुर
राजनीतिक चेत भएका मान्छेहरू अगाडि बढ्ने दुई बाटोहरू यिनै यिनै हुन् भनेर बुझ्दा हुन्छ?
होइन, के हुन्छ यसमा भन्नुहुन्छ भने जसलाई पदको लोभ हुन्छ, म यो पदमा पुग्न पाए हुन्थ्यो भन्ने व्यक्ति, त्यसले सबै कुरो सिकेका हुन्छ। कवि दुई किसिमका हुन्छन् सर, हुँदा खाने हुने खाने कविका श्रेणी छन् दुई, अश्रुधारा बगाउने सानले बाँच्ने कोही, हुने खानेहरू कोर्छन् अश्लील वैशका कथा, हुँदा खानेहरू लेख्छन् विवश जीवनी व्यथा।
ठिक छ, ठिक छ।
अरूका कविता चोर पुरस्कृत कवि भए, यथार्थवादी लेख्नेका कविता कुहुँदै गए। यस्तै छ कविको हाल, आँसु पिएर बस्दछन्, साहित्य कुल्चँदै नाग्दै शासकहरू मस्त छन्। मैले यसरी कविलाई उ गरेको छु।
तपाईँ कुन स्तरको कवि?
म
ऐस आराम गर्ने, प्रख्याति कमाउने स्तरको कि कविता सिर्जनाहरू कुहेर गए भन्ने स्तरको?
हो ठिक छ हजुरको म कविता बढाइदिन्छु।
प्लिज।
साँच्चीकै कवि त्यो हुन्छ निर्भयसँग बाँच्दछ, अरूका सुखमा आफू सन्तोष मानी हाँस्दछ। भुल्दैन कवि कर्तव्य जहाँ जे जे परे पनि, कविको कविता बोल्छ गोली खानु परे पनि, कविको कविता बोल्छ गोली खानु परे पनि। म त्यो खालको कवि
तपाईँको यो काव्यात्मक प्रस्तुतिमा निर्भीकता भरपूर रूपमा छ, हैन? त्यसको हामी प्रशंसा पनि गर्छौँ। तर आफूलाई आफूले गर्वका साथ भन्नुपर्दा म यो स्तरको कवि हुँ, म यो ढर्राको कवि हुँ, म यो पृष्ठभूमिको कवि हुँ भनेर तपाईँले आफूले आफूलाई भन्नुपर्दा तपाईँले भन्ने के हो?
हुँ। मैले भन्ने, मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नशाभित्र कुदिरहेछ। मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। पुग्यो हजुरको जवाफ।
पुग्यो। अब सुदर्शनजी के सोध्दै हुनुहुन्छ?
अब यहाँले निकै जोसका साथ बोलिरहनु भएको छ, उमेर 74 वर्ष पनि भन्नुहुन्छ। तपाईँको दैनिकी कसरी बित्छ? बिहानदेखि के के गर्नुहुन्छ? यति जोस छ। आजभोलि त 22-24 वर्ष छिटाहरू पनि लकक्क परेर बसिरहेका हुन्छन्, अल्छीपन हुन्छ, तर तपाईँमा यो जोस छ। यो जोसको पछाडिको राज चाहिँ के हो?
म खास गरी नेपालमै उत्पादित भएका जडीबुटीहरू, हाम्रो बहुमूल्य जडीबुटीहरू म प्रयोग गर्छु है, म प्रयोग गर्छु। र म बिहान आधी घन्टा यो शरीरलाई पिना पेल्छु। म 10-12वटा मात्रै आइटम म योगा गर्छु, धेरै गर्दिनँ। म तपाईँहरूलाई पनि सिकाइदिउँला बरु, तपाईँहरू पनि स्वस्थ हुनुहोस्, मेरो उमेरसम्म तपाईँहरू पनि यस्तै रहेर आउनुहोस्। र अर्को कुरा, कहिले पनि चिन्ता नगर्नुहोस्। तपाईँलाई चिन्ताले केही पनि थेक्दैन। तपाईँले हुने कुरा नभई छोड्दैन, गर्ने कुरा नगरी हुँदैन। चिन्तन गर्नुहोस्, चिन्ता नगर्नुहोस्, अनि तपाईँ स्वस्थ हुनुहुन्छ। खै मलाई अहिलेसम्म कुनै रोगले छुन सकेको छैन 74 वर्षमा। रविन्द्रनाथ टागोरले भन्नुभएको छ, 20 का हो या 4 20 का, मर्द हो तो हिम्मत का, जो तूफान से लड़ सके ऊ समुद्रको सालम से खेल सके, ऊ सदा युवक है। म त भर्खर 74 वर्ष भएको छु, 80 वर्ष पनि पुगेको छुइनँ। र मलाई लाग्छ यो हामी जडीबुटीलाई चिनेका छैनौँ, हाम्रो जडीबुटीको महत्त्व थाहा छैन हामीलाई। म अलि जडीबुटीको बारेमा अलिक पछि भनौँला। र स्वस्थ रहनको लागि तपाईँहरू एउटा काम गर्नुहोस्, बेलुका सुत्ने बेलामा तपाईँ एक नाकबाट लामो सास लिएर जतिसम्म रोक्न सक्नुहुन्छ तपाईँ सक्ने क्षमता रोक्नुहोस्, अनि फेरि अर्को नाकबाट त्यो हावा फाल्नुहोस्। करिब करिब 5 मिनट गर्नुहोस्, तपाईँलाई निन्द्रा पनि तुरुन्तै लाग्छ है।
अनि तपाईँ निन्द्रा तपाईँलाई मस्त लागेपछि तपाईँ स्वस्थ हुनुहुन्छ।
तपाईँले भर्खर यो दुई लाइन, म ढिलो आएको होला होइन, म आएपछि दुई लाइन एकदम देशभक्त राष्ट्रभक्तको विषय सुनाउनु भयो, छोराभन्दा देशमाथि, छोराछोरीभन्दा देशमाथि भनेर सुनाउनु भयो।
हजुर हजुर हजुर, हो हो।
अहिलेको पुस्ताहरूमा यो देशभक्तिको भावना, राष्ट्रप्रतिको समर्पण, राष्ट्रप्रतिको मायामोह पछिल्लो पुस्तामा, अहिले नयाँ जेनेरेसनमा कतिको देख्नुहुन्छ? तपाईँको पुस्ताहरूको भन्दा खिँदै गएको छ, घट्दै गएको छ कि झन् बढ्दै आएको छ कि के छ, के देख्नुहुन्छ तपाईँले?
तपाईँलाई म कविताबाटै जवाफ दिउँ।
प्लिज प्लिज, हुन्छ,
हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्रा ती भाषण कति सुन्न गएको। भयो तपाईँको जवाफ?
अब तपाईँले बुझेँ, तपाईँले भन्नुभएको बुझेँ होइन, अब त्यसमै जोड्छु म होइन, नेता मात्र थोत्रा भएका, नेता मात्र खराब भएका हुन् कि भोट हाल्न जाने मान्छे पनि खराब हुन्?
हजुर, मैले चार लाइनमा तपाईँलाई त्यो कुरा भनिसकेँ। अब तपाईँले आयो कुरा नेताको कुरा आयो नि। अघि पनि उहाँले सोध्नुभयो, तपाईँ नेता यत्रो त्यति प्रधानमन्त्री भइसकेका साथीहरूसँग उठबस भएको मान्छे, तपाईँ चाहिँ किन नेता हुन नसक्या, मन्त्री हुन नसक्या भनेर भन्नुभयो उहाँले। अब यहाँ तपाईँलाई नेपालका नेताहरूको बारेमा भनिदिन्छु। यो नेपालको राजनीतिक 12 लाइनमा मैले प्रष्टमा पारिदिएछु। नेता ठुला हुँदा रहेछन् लाज शर्म पचेपछि, नैतिकता बिर्सदा रहेछन् कुर्सीमाथि बसेपछि, सुरा सुन्दरीका साथ रम्ने बानी हुँदो रहेछ, पदको मात लागेर फट्याइले छुँदो रहेछ, कुण्डले मुण्डले चुल्ठे सेवामा खटिँदा रहेछन्, स्वाभिमानी इमान्दार दिनदिनै कटिँदा रहेछन्, चाप्लोसी चाकडी बासको हाली मुहाली हुँदो रहेछ, लोकतान्त्रिक मर्यादा नेताले बिर्सँदो रहेछ, आसे पासे कमाउने धन्दामा लाग्दा रहेछन्, भ्रष्टाचार गर्ने ठाउँ तिनैले पाउँदा रहेछन्। के यही हो गणतन्त्र? भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रोइरहने। यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङभुत्ते व्यवस्थाले जनताको हित गर्छ र जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै, त्यहाँ हुन्छ गणतन्त्र हुर्केको खुसीले सधैँ। मैले यसरी व्याख्या गरेको छु।
हो, तपाईँले त्यो नेताहरूको विषयमा त्यसरी व्याख्या गर्नुभयो, तर सधैँ त्यस्तै नेताहरूलाई जिताएर पठाउने मतदाताहरू अथवा आम नागरिकहरू अथवा मतदाताहरू दोषी छैनन्?
हजुर, मैले अघि नै भने, हामी नेपाली किन बुद्धु भएको भनेर मैले भनिनँ।
तिनीहरू पनि त दोषी होलान् नि।
त्यति नै त्यही चार लाइनभित्र त्यो कुरा तपाईँले भनेको प्रश्नको उत्तर आएन र
बुद्ध भए भन्ने ठिक छ,
तपाईँलाई मैले त अघि नै भनिसकेँ, मैले भनिसकेँ, मेरो शरीरको रक्त नेपाली मिट्टीको रस हो है। जसले माटोको रस बिर्सिन्छ त्यसले राष्ट्रियता पनि बिर्सिन्छ, नैतिकता बिर्सिन्छ, धर्म बिर्सिन्छ, आफ्नो औकात बिर्सिन्छ। त्यस हुनाले यो माटोको रस तपाईँ हाम्रो शरीरमा छ। हुन्जेल यो देशको माया गर्नुपर्छ। राष्ट्र, राष्ट्रियता सबै, चाहे देश सानो होस् ठुलो होस्, देशको स्वाभिमान एउटै हुन्छ सबैको स्वाधीनता। त्यस हुनाले हामीहरूले, मैले अब धेरै कुरा छन्, अब तपाईँलाई
अब तपाईँ बौद्ध पञ्चायतदेखि बहुदल र गणतन्त्र देखेको भोगेको मान्छे, यो राष्ट्र र राष्ट्रियता भनेको चाहिँ के रहेछ यो पनि भनिदिनुहोस् न उसो भए।
राष्ट्र भनेको हो, राष्ट्रियता भनेको हो, तपाईँ हामी भित्रै छ। यो राष्ट्र भनेको हामी बसेको ठाउँ हो। राष्ट्र, भूमि, देश। राष्ट्रियता भनेको त्यो देशलाई सुहाउने खालको कल्चर, त्यो देशलाई सुहाउने त्यो धरतीको। अब अमेरिकाको जस्तो शासन यहाँ ल्याएर पनि हुँदैन। नेपाल जस्तै मान्छे सिङ्गापुर बनाउँछु भन्छ, सिङ्गापुर बनाउनु पर्दैन, नेपाल जस्तो बनाइदियो हुन्छ क्या नेताले। बनाउने तपाईँ हामीले हो। मैले अब यो विषयमा तपाईँलाई म एउटा राम्रो तरिकाको जवाब दिन्छु गीतैबाट।
ठिक छ।
5 ज, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति र जलसम्पदा, यी पाँचवटा चिजलाई प्रयोग गऱ्यौँ भने हामी संसारका सबैभन्दा धनी र समृद्ध राष्ट्रका नेपाली हुन्छौँ। तर यसको लागि निष्ठा र इमान्दारिता चाहियो। यो गीतलाई तपाईँको मिडिया मार्फत सबै नेपालीहरूमा मैले अरू मिडियाबाट पनि भनेको छु भन्न चाहिँ, तर तपाईँको मिडियामा विशेष गरी मैले किन फोकस गर्छु भने यति पाँचवटा चिजलाई प्रयोग गऱ्यौँ इमान्दारीका, निष्ठा र इमान्दारीका दायित्वका साथ भने हामी कसैसँग हात पसार्नु पर्दैन, हामी दिन सक्ने हुन्छौँ, लिनु पर्दैन हामीले। त्यस हुनाले यो गीत म प्रस्तुत गर्न अनुमति चाहन्छु तपाईँको टेलिभिजनबाट।
Please please प्लिज.
प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। जमिन हाम्रो उर्वरा छ हिरा मोती फल्ने, जल छ है शक्तिशाली झलमल बल्ने, बहुमूल्य जडीबुटी छन् है जङ्गलभरि, सम्पन्न हौ जनशक्ति परिचालन गरी, सम्पन्न हौ जनशक्ति परिचालन गरी। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। अद्भुत छ यो भूमिमा पाँच जको शक्ति, लागू गर्नुपर्छ हाम्रो सच्चा देशभक्ति। नेपालीले जोस जाँगर चलाउनु पर्छ, सबै मिली नयाँ नेपाल बनाउनु पर्छ, सबै मिली नयाँ नेपाल बनाउनु पर्छ। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। पाँच जलाई सदुपयोग गर्न सके पुग्छ, आर्थिक क्रान्ति अघि बढ्दै लक्ष्य शिखर छुन्छ। रोग भोक गरिबीले छाड्छ हामीलाई, डलर युरो पाउन्ड दिन्छन् विदेशीले आई। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। हिमाल तराई पहाड जुट्ने बेला आएको छ, समृद्ध नेपाल बनाउने मौका पाएको छ। विश्वलाई चमत्कार देखाउनु पर्छ, स्वराक्षरले इतिहास लेखाउनु पर्छ। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। यो त एउटा कविले अर्डर गरेको भयो, एउटा यसो गरौँ भनेर। तर स्वयं यो देशको माटो बोलेको, स्वयं यो देशको पानी बोलेको, स्वयं यो देशको जडीबुटी बोलेको, स्वयं यो देशको जङ्गलमा बोलेको कुरा मलाई राति 1:30 बजे सपनामा त्यो कुराहरू नेपाल आमाले दर्शन दिनुभएको छ मलाई।
अब यही ठ्याक्कै प्रसङ्गमा राष्ट्रियताको कुरा भयो। यहाँले अलि बढी राष्ट्रियता कहाँ देख्नुभयो? हिजोका ती राणाहरूमा देख्नुभयो कि हिजोका ती राजाहरूमा देख्नुभयो कि अहिलेका गणतन्त्रवादीहरूमा बढी यहाँले राष्ट्रवाद देख्नु भएको छ?
तपाईँले मेरो मनभित्रको कुरा खोलेर पनि सोध्नुभयो, धन्यवाद। अब म 2009 सालदेखि अहिलेसम्म म आउँदै गर्दाखेरि धेरै नेताहरू देखेँ, धेरै नेताहरूसँग उठबस गरेँ, तर राष्ट्र राष्ट्रियताका बारेमा अब कि त राजा महेन्द्र नै थिए, राजाले राजा महेन्द्र भन्दा राष्ट्रवादी मैले अरू देखेन। अगाडिका तपाईँले देख्दै देखिन अगाडिका राजाहरूलाई। राजा महेन्द्रमा जुन किसिमको चाहिँ थियो, जुन देशलाई औद्योगिकरण गरेर अब समृद्ध पार्नुपर्छ भन्ने कुरो उहाँले सुरु गर्नुभएको थियो है, उहाँको असामयिक निधन भयो।
है। त्यसपछि मैले धेरैलाई केलाएँ, धेरै नेताहरूलाई केलाउँदै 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 जाँदाखेरि मैले विश्वेश्वर प्रसाद कोइरालालाई भेटेँ। किन भेटेँ भन्नुहुन्छ भने मलाई उहाँले मैले एउटा कविता विराटमा त्यतिखेर बहुदल र निर्दलको कुरा थियो, त्यतिखेर मैले एउटा कविता लेखेको थिएँ, नाच्नु पर्छ यो सरकार, ल्याउनु पर्छ बहुदल, तब पाइन्छ जनताले आफ्ना ती हक मौलिक, नातावादी कृपावादी राष्ट्रवादी नै हुने, जनतालाई घृणा गर्ने पख पञ्च अलक्षिणी भन्ने कविता मैले त्यो 2036 सालमा लेखेको थिएँ।
निर्जल,
त्यो कविता सान्दाई कहाँ पुर्याएछन्। सान्दाई कहाँ पुर्याएपछि मलाई विपिन कोइराला अहिले जिउँदै हुनुहुन्छ, उहाँले नै, उहाँको घर मेरो घर सँगै थियो विराटमा, अनि उहाँले मलाई सान्दाईले बोलाउनु भएको छ, दाइ के अरे मामा त तपाईँलाई जाउँ भनेर मैले सान्दाईलाई यो कविता सुनाएँ। अनि उहाँले मलाई धाप मार्नुभयो, तपाईँ जस्तो 5 विकास क्षेत्रमा 5वटा कवि भएदेखि नेपालमा सच्चा प्रजातन्त्र आउँथ्यो, धन्यवाद भनेर ढाप मार्न आएको। तर म काङ्ग्रेस हुन सकिनँ, किनभने मलाई त 6 क्लासको किताब र मार्क्सवादको किताब त्यो ऋषि देवकोटाले पढाएको हुनाले अब त्यो कलिलो कलिलो दिमागले त्यही क्याच गर्यो। कम्युनिस्टको सरकार आयो भने सबै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया हुन्छन् भन्थे, तर भएनन्। त्यसो हुनाले मैले नेता भए विदेशी दलाल जनताको गर्दैछन् हलाल हाम्रो नेपालमा, कल कारखाना फलामे तालालाई ठेक्का पट्टा भन्जार सालालाई हाम्रो नेपालमा, हाम्रो नेपालमा जन्मदै 82,000 ऋण छ कपालमा, देशको खाई विदेशको भजन गाई गाली गर्छन् देशभक्तहरूलाई भ्रष्टाचारीले, भ्रष्टाचारीले जनतालाई कुशासनको थिच्यो भारीले। मैले प्रत्येक तपाईँहरूले सोधेका प्रश्नको म गीत र कवितामा मात्रै उत्तर दिन सक्छु।
तपाईँले 6 कक्षा पढ्दा मार्क्सवादको किताब पढ्न पाउनुभयो, राजा महेन्द्रलाई राष्ट्रवादी देख्ने गरी अनुभूत पनि गर्न पाउनुभयो, बीपी कोइरालासँग साक्षात्कार गरेर
है, उहाँले धाप मार्नु भएको छ मलाई, हो लेखेँ,
बहुदलको पक्षमा कविता पनि लेख्नुभयो। मतलब यी थुप्रै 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 विचारहरूसँग तपाईँको प्रत्यक्ष साक्षात्कार भयो होइन।
भयो भयो,
सानैमा मार्क्सवाद पढेको हुनाले काङ्ग्रेस हुन सकिन भन्ने कुरा गर्नुभयो, अब त्यो विचारको कुरा भयो होइन।
प्रश्न कुरो हो मेरो। हो,
तपाईँ जस्तो देशभक्तले अहिलेसम्म देशलाई के दिन सक्यो अथवा मैले केसम्म प्रगति गर्न सकेँ भनेर तपाईँले आत्ममूल्याङ्कन पनि हुन्छ नि कहिले कहिले। आत्ममूल्याङ्कन त हुन गर्ने चिज हो होइन, त्यो छुट्टै विषय छ, तर हुन्छ नि कहिले कहिले होइन, आत्ममूल्याङ्कन गर्ने भन्ने विषय पनि हुन्छ नि कहिले कहिले। तपाईँ त्यो ढङ्गले आफैभित्र घोत्लिने, सोच्ने, विचार गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसरी विचार गर्दा के फेला पार्नुहुन्छ तपाईँले?
मैले
मैले तपाईँलाई यो प्रश्न किन सोधेको, तपाईँलाई धेरै आयामहरू तपाईँसँग जोडिएका रहेछन्, तपाईँको मन मस्तिष्कमा स्टोर भएर बसेका रहेछन्। त्यसो भएको हुनाले मैले यो प्रश्न गरेको, तपाईँले आफूले आफूलाई यो देशको लागि के दिन सकेँ, के दिन सकिनँ, मैले कति गर्न सकेँ, कति गर्न सकिनँ, आत्ममूल्याङ्कन गर्दै घोत्लिँदा तपाईँले आफूले आफूलाई फेला पार्ने कहाँ हो, आफ्नो के हो त्यो विचारधारा के हो, त्यो बारेमा आफूले आफूलाई कसरी बुझ्ने हो, मैले यतिसम्म गरेँ भन्ने के हो, त्यो बारेमा तपाईँको भनाइ के हो?
अरूले के गरे भन्दा म के गर्दैछु भन्नु नै, अरूले के गरे भन्दा म के गर्दैछु भन्नु नै मान्छेको त्यो महानता हो, इमान्दार सत्य देशभक्त भए भनेर मैले कविता लेखेको थिएँ। त्यो कविता मलाई पुरा आएन, यति मात्रै भने है।
ठिक छ।
अरूले के गरे त्योसँग मलाई सरोकार भएन, म राष्ट्रको लागि के गर्दैछु, के दिँदैछु, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ है। मलाई म मन्त्री भएँ भन्ने भइन भन्ने पनि दुःख छैन मलाई, म ठुलो मान्छे भइन भन्ने पनि दुःख छैन, मलाई करोडौँ जनताले चिन्छन्, करोडौँमा मान्छेले जनकवि भनेर चिन्छन्। मेरो सम्पत्ति भनेको यही हो।
मैले तपाईँलाई सुरुमा एउटा प्रश्न गरेको थिएँ, तपाईँ जस्तो राजनीतिक चेत भएको मान्छे राजनीतिक सक्रिय राजनीतिक गरेर मन्त्री नेता बनेको भए त यो देश र यो देशवासीले अझै बढी सेवा पाउँथे होला।
ए हजुर,
तपाईँ कवि भएपछि देश र जनताले कति सेवा पायो होला भन्ने कुरा क्या मैले।
होइन, अब मैले दिन सकेको कुरा जनतामा चेतना झर्ने हो है। उता खाल्टो चाहिँ नजाऊ है, त्यो खाल्टोमा परिएला भन्ने हो। जबरजस्ती जान्छन् भने पर्छन्, अब गर्ने के त, त्यही भएको छ अहिले, त्यही भएको छ नि त अहिले देशमा।
मैले यहीँनिर जोडेँ यहाँलाई। यहाँले गिर्जा बाबुको पनि कुरा गर्नुभयो।
हजुर हजुर,
गिर्जा बाबु, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल जस्तै शेरबहादुर देउबा सँगसँगै यी पुस्ता अहिले चाहिँ फेज आउट हुँदै गरेको पुस्तादेखि बालेन शाह, रवि लामिछानेसम्म आउँदै गर्दा अघि राष्ट्रवादीवादको कुरा पनि उठ्यो, हिजो र आजमा के फरक छ भनेर। अघि तपाईँले भन्नुभयो यो देश बन्छ चार पाँचवटा चिजलाई सदुपयोग गऱ्यौँ भने, निष्ठा इमान्दारिताका साथ भन्नुभयो। यो पुस्ता एउटा राजनीतिबाट फेज आउट हुँदै गर्दा अर्को पुस्ता आउँदै गर्दा यो राजनीति, यो अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले के मेरो मनभित्रै पस्नु भएको हो? हजुर, मेरो मनभित्र पसेरै सोध्नु भएको छ। अब यसलाई मैले गीतैबाट तपाईँको प्रश्न दिन्छु
प्लिज प्लिज
है। अब यो हाम्रो पूर्वेली लयमा अब यहाँ मैले के अरे मैले एउटा गीत तयार गरेको छु। अब मैले यहाँ तपाईँको प्रश्नको उत्तर दिनुभन्दा एउटा शब्दले म के बोल्छु भने, यहाँ म कुनै व्यक्तिको नाम लिन्न, कुनै व्यक्तिको नाम त प्रसङ्गमा कुराको प्रसङ्गमा निक्लियो होला है, कवितामा निक्लिएको छैन, मेरो गीतमा पनि निक्लिएको छैन। त्यसले गर्दाखेरि अब अहिले जुन सरकार बनेको छ, जुन किसिमले सरकारको गतिविधि अगाडि बढिरहेछ है, त्यसलाई विश्लेषण गरेर मैले एउटा गीत लेखेको छु हाम्रो चण्डीको लयमा, हाम्रो राईहरूले गाउने चण्डीको लयमा एउटा गीत गाइन्छु म। अनि त्यसपछि तपाईँले उ गर्नु होला, मैले यहाँ घन्टे र खराने भन्ने शब्द प्रयोग गरेको छु है।
प्लिज।
खराने र घन्टेको पाराले है दुःख पाए नेपाली साराले, ए खराने र घन्टेका पाराले है दुःख पाए नेपाली साराले, ए जनतालाई ढाँटेर देश हाँके हो मिडियामा जथाभावी फलाके, ए जनतालाई ढाँटेर देश हाँके हो मिडियामा जथाभावी फलाके, ए दुशासनका कुशासनले, ए दुशासनका कुशासनले, ए नेपालीलाई थिचेको छ अपमानले, नेपालीलाई थिचेको छ अपमानले, अराजक तरिकाले देश चल्यो, स्वाभिमानी नेपालीको मन जल्यो, जनताका गोजीमा दाम छैन, खराने र घन्टे ग्याङको काम छैन, जनताका गोजीमा दाम छैन है, खराने र घन्टेको काम छैन, ए दुःख पाइयो हन्डर खाइयो, ए दुःख पाइयो हन्डर खाइयो, नेपाली माटो सुहाउँदो शासन चाहियो, नेपाली माटो सुहाउँदो शासन चाहियो, हावादारी भाषण छाट्नेलाई दिनदहाडे जनता ढाँट्नेलाई, ए हावादारी भाषण छाट्नेलाई दिनदहाडे जनता ढाँट्नेलाई, जन कारबाही नगरी हुँदैन है, नत्र हाम्रो नेपाल देशै रहँदैन।
दिँदा जन कारबाही नगरी हुँदैन है, नत्र हाम्रो नेपाल देशै रहँदैन। घन्टे खरालेको पछि लागेर, ए घन्टे खरालेको पछि लागेर, राष्ट्र समृद्ध बन्दैन ऋण मागेर, राष्ट्र समृद्ध बन्दैन भिख मागेर। गरिब दुखी सुकुम्बासी लखेट्ने, वृद्ध वृद्ध बा आमालाई नदेख्ने, गरिब दुखी सुकुम्बासी लखेट्ने, वृद्ध वृद्ध बा आमालाई नदेख्ने, ए राष्ट्रघाती सहकारी ठग्नेलाई, विदेशीका पाउमा ढोग्नेलाई, ए राष्ट्रघाती सहकारी ठग्नेलाई हो, विदेशीका पाउमा ढोग्नेलाई। सरकार चलाउने छैन अधिकार, ए सरकार चलाउने छैन अधिकार, यो नेपाली माटोले भन्छ बारम्बार, यो नेपाली धरतीले भन्छ बारम्बार, यो नेपाली धरतीले भन्छ बारम्बार।
यसको अर्थ त जस्तै बालेन रवि अहिलेको परिवर्तनबाट बनेको सरकारसँग आशा छैन भन्दै गर्दा
म बालेनलाई पनि चिन्दिनँ, रविलाई पनि चिन्दिनँ।
हिजोको राजतन्त्र ठिक त्यसो भए, हिजोका काङ्ग्रेस एमाले माओवादीहरू ठिक, प्रचण्ड ओली देउबा गिरिजा बाबुहरू ठिक त?
ए बाबु, मैले अघि नै भनिसकेँ, नेता ठुला हुँदा रहेछन् लाज शर्म बजेपछि। म अब तपाईँको जवाब दिन्छु म। यो कविता मैले 2047 सालमा लेखेको। नीति अग्लो हुनुपर्ने घर अक्कासिँदै गए, जनवादी हुने नेता धनवादी हुँदै गए, फलाकेर प्रजातन्त्र जनता झुक्किने गरी बहुदलको नाउँमा मान्छे ठगेका छन् सधैँभरि। यस्तै छन् आजका नेता, सिद्धान्त बेच्दै गए, फाटेको चप्पल भिर्ने पजेरो चढ्ने भए। कलाकार कविलाई गीताङ्गे मात्र ठान्दछन्, सृजनशील कृतिलाई अनुत्पादक भन्दछन्, चौरीमा बटुली मान्छे भाषणले बत्ती बाल्दछन्, आफूले मासु खाएर जनतामा हड्डी फाल्दछन्। यस्तै छन् आजका नेता, शर्महारा हुँदै गए, ठुटो चुरोट माग्नेको सिगार पिउने भए। अनि देश बन्छ, देश बन्छ।
हामीले राष्ट्र राष्ट्रियता सँगसँगै यहाँको कविता पनि सुनिरहेका छौँ। यहाँ यति रमाइलो पनि हुनुहुन्छ, हट्टपुष्ट पनि देखिनुहुन्छ। मलाई चाहिँ यसमै यहाँको पारिवारिक कुरा बुझ्न मन लाग्यो। यतिको रमाइलो हुनुहुन्छ, यहाँको परिवारमा कस्तो खालको सम्बन्ध छ, यहाँको परिवारमा कस्तो खालको भोगाई छ, यहाँले कस्तो खालको व्यवहार गर्नुहुन्छ, यहाँको व्यवहार देखेर घर परिवारले के भन्नुहुन्छ?
कस्तो पीडा र कस्तो जलन छ जीवनको बाटोभरि, कस्तो पीडा र कस्तो जलन छ जीवनको बाटोभरि, भन्न मात्र हुने भए चिच्याइदिन्थे यी पहाडका टाकुराबाट थर्कने गरी। तपाईँको जवाफ पुग्यो।
तपाईँ जतिको राजनीतिक चेत भएको मान्छे, विद्रोहको भावना भएको मान्छे अनि ज्ञान र शिल्पले निपुण भएको मान्छे, तपाईँ जस्तो मान्छे भोला बराल कस्तो परिवारमा बाँचिरहेको होला, कस्तो पारिवारिक वातावरण भोगिरहेको होला, हामीलाई मात्र होइन, हामीलाई हेर्ने दर्शकहरूलाई पनि जान्न इच्छा लागेको होला। हाम्रो प्रश्न यही विषयमा सम्बन्धित भएर तपाईँलाई सोधिएको, तपाईँको अहिले पारिवारिक जीवन भोगाई कस्तो छ?
मेरा दुई छोरा, एउटा छोरी, छोरीपट्टिका तिनवटा नाति नातिना, छोरापट्टिका तिनवटा नातिहरू छन्। नातिको वर्तमान भर्खर अस्ति मैले ब्रह्मकर्म चलाइदिएर आएँ, डाक्टर गएर। खुसी सुखी छन्, सम्पन्न छन्। तर म त्यो सम्पन्नतामा रम्न चाहिनँ म, किन नेपाल आमा रोएको देखेको छ मैले।
आमा नेपाल रोएको धेरै वर्ष बितिसक्यो, चुसी शरीरको रक्त व्यथाले मुटुमा कप्यो, टाँसियो हाडमा छाला अनुहार मलिन भो, उभिएर पनि बोल्न आमालाई कठिन भो। निधारमा शनिको बास, घाँटीमा राहु केतु छन्, सङ्कटा वीर मसान काँधमा चढी नाच्दछन्, शीत ज्वरो पछि जोर्नी शरीरै खान्छ कटकट, रोगले ग्रस्त छिन् आमा ऐठन भई छटपट। पिँडुला बाउडिएर नौ नाडी गल्दछन् सबै, आइया आथा दुख्यो पोल्यो भन्दछिन् बरबराउँदै, दमको परेर कुर्कुच्चो सोला हान्दछ तालुमा, सर्दैन किन यो रोग स्याल बाँदर भालुमा। यत्रा सन्तानकी आमा हेर आज थला परिन्, ओखती नै नपाएर थला परिन् भन्ने मैले जुन किसिमको भनेको छु, मैले त्यो देखेर मैले मेरा छोराहरूले गरेको व्यापार बिजनेसबाट उनीहरूको लाभ भइरहेछ, राम्रो छ, उनीहरूले राम्रो कर तिरेका छन्, सरकारलाई राम्रो एक नम्बर धन्दा गर्छन्, म खुसी छु। तर म अहिले यहाँ जुन काठमाडौँमा बसिरहेको छु, अब म यस्तै रोगी नसाका रोगीहरू आउँछन्, उनीहरूको उपचार गरिदिन्छु। कोही के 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 भनेर आउँछन्, कोही के भनेर आउँछन्, यसै गरी मेरो जीवनचर्या बितिरहेछ। आज हजुरले टेलिभिजनमा यहाँ हजुरको यो ग्लोबल टेलिभिजनमा आएर मैले यसरी बोल्न पाउँदा मलाई खुसी लागेको छ। तपाईँहरू जस्तो साथीभाइसँग भेट्दाखेरि मलाई पनि असाध्यै खुसी लागेको छ। तपाईँहरूमा पनि मैले तपाईँहरूको अनुहारमा राष्ट्रियता देखाएको छु, तपाईँहरूको अनुहारमा मैले यो देश देखाएको छु र मैले यस्ता कविताहरू भनेको।
हजुरको शब्दहरूमा बडो विशेषता छ, जुनसुकै प्रश्नको पनि कविताकै शैलीमा जवाब दिने गर्नुभएको छ। बडो रमाइलो भइरहेछ हामीलाई, सिक्ने पनि मौका हो यो हामीलाई। पारिवारिक कुराहरू जब प्रश्नहरू आए हजुरले त्यही शैलीमा जवाब दिनुभयो, तर आम सर्वसाधारणलाई अझै पनि प्रश्न चाहिँ के चाहिन्छ भने के काठमाडौँमा एक्लै बाँच्दै हुनुहुन्छ, एक्लै जिउँदै हुनुहुन्छ अहिले?
हामी दुईजना छौँ
बसेर आफ्नै घरमा आफ्नो जीवन चलाइराख्नु भएको छ भन्नु।
बस। होइन, यो व्यक्तिगत प्रश्न सोध्ने कुरै होइन बाबु। देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, स्वाभिमानी नेपालीको आँसु झर्दछ बरबरी, के यही हो गणतन्त्र भ्रष्ट बालिका भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रोइरहने भन्ने कविता म भनेर विभिन्न सञ्चार मिडियामा मैले भन्दै आएको छु। र आज यो मलाई गौरव लागेको छ, यो ग्लोबल टेलिभिजनमा आएर बोल्दाखेरि, तपाईँहरूसँग अन्तर्क्रिया गर्दाखेरि मलाई साह्रै खुसी लागेको छ। र मेरा त अब तपाईँले त्यो डायरी मैले पल्टाएको देख्नुभयो, मेरो मुखैमा छन् मेरा कविता। अब यो नयाँ नयाँ लेखेको चाहिँ अलिकति उ गर्नुपर्छ भनेर मैले उ गरेको हो।
अलिकति म अर्कै विषयतिर लान चाहेँ यहाँलाई।
हुन्छ,
सान्दाई भेटेँ भन्नुभयो, सान्दाई पनि साहित्यकार पनि हुनुहुन्थ्यो, अलि शृङ्गारिक, अझ त्यसमा यौन सम्मिश्रण गरेर उहाँले त्यस्तो लेख्नुहुन्थ्यो।
हो।
यहाँले भेटेका कैयौँ मान्छेहरू अघि कवितामा पनि भन्नुभयो, प्रेम र अर्को के लेख्ने चाहिँ फरक कवि हुन् भनेर। तपाईँ चाहिँ त्यता किन लाग्नु भएन? सान्दाईलाई ऊ जमानामा भेट्नु भएको छ, सान्दाईका त्यत्रा कृतिहरू अहिलेसम्मका अहिलेको पुस्तासम्म चर्चित छ। तपाईँलाई त्यो लेख्न मन लागेन यस्तो शृङ्गारिक माया प्रेमका कुरा?
अब यसो बाबु, म प्रष्ट रूपमा भन्छु, म नढाँटिकन भन्छु।
अहिले त संसारै माया प्रेममा अड्किया छ भन्छन्।
म के नढाँटी भन्छु भने सान्दाईको बारेमा लेख्न मलाई एउटा गीत लेख्न 1 घन्टादेखि बढ्ता लाग्दैन। कुनै कुनै गीत त्यस्तै क्रिटिकल गीतहरू लेख्नु पऱ्यो भने 2 घन्टा लाग्छ, नत्र 1 घन्टामा एउटा गीत तयार हुन्छ मेरो। सान्दाईको बारेमा मैले लेख्थेँ।
मैले भन्न खोजेको त्यो सान्दाईसँग भेटे पछाडि तपाईँले शृङ्गारिक कवि बन्नुपर्ने, अब माया प्रेमको कुरा गर्नुभयो अघि, हुन त त्यस्ता कविता लेख्ने अर्को के कवि भन्नुभएको थियो यहाँले, त्यो सबै हामीलाई त त्यो याद पनि हुँदैन होइन, किनभने तपाईँको त्यसैमा पोख्त हुनुहुन्छ। भनेको तपाईँ उता नलागेर बाटो किन यतातिर लाग्नुभयो भन्न।
अब मैले अघि नै भने नि, आमा नेपाल रोएको, नेपाल आमा रोएको देखेर आमाको आँसु पुछ्ने हिँडेको।
त्यति मात्रै छ र संसारमा माया प्रेम छ, त्यो श्रृङ्गार छ, बीपी कोइरालाले देखेको कि तपाईँको नजरले त्यहाँ भेटेन?
तपाईँलाई एउटा कुरो भनिहालौँ है, माया प्रेमका कुरा गर्नुभयो, परिवारका कुरा गर्नुभयो नि, रावण भन्ने त सुन्नुभएको छ नि तपाईँले। राम सुन्नेले त रावण पक्कै पनि सुने होला, विभीषण पनि सुन्नुभएको छ।
विभीषण पनि सुनेको छ।
तपाईँहरू धेरै जसोलाई यो कुराहरू थाहा छैन, पण्डितहरूलाई पनि यो कुरा थाहा छैन धेरैलाई। मैले एक ठाउँमा गट्ठा घरमा हिँड्दा हिँड्दै एउटा पानो भेट्टाएँ, कविताको पङ्क्ति देखेँ। म कवि भएको हुनाले त्यो कविताको पङ्क्ति के लेखेर छ यो भनेर उठाएर हेरेको, त्यो रावणले भनेको जिस्ट कुरा रहेछ त्यहाँ। रावणले, मन्दोदरीले रावणलाई सम्झाउँदै थिइन्, हे प्रभु, हे दशानन, हे लङ्केश, यो किन तपाईँ रामसँग वैरभाव गर्नुहुन्छ? दयालु रामसँग गएर अझै पनि शरण पर्नुहोस्, तपाईँलाई क्षमा गरेर क्षमादान दिनुहुन्छ, सीतालाई फर्काइदिनुहोस्, किन लडाइँ गर्नुहुन्छ भन्दाखेरि रावणले के भनेको छ भने, मन्दोदरी, त्रिलोक विजेता रावण, वीर रावणलाई तिमी मलाई काथर भन्नु खोजे एउटा वनवासीलाई सँग गएर सम्झौता गर भन्ने, को हो तिमी? म हजुरको अर्धाङ्गिनी भएको हुनाले म तिमी मेरो अर्धाङ्गिनी पनि होइनौ, म तिम्रो लोग्ने पनि होइन, इन्द्रजित मेरो छोरो पनि होइन, इन्द्रजितको म बाउ पनि होइन। अहिले इन्द्रजितलाई मार्न आँटेको छ लक्ष्मणले, मार्छ, मलाई पनि मार्छ नि रामले। रावणले त्यसै भनिरहेको चाहिँ एउटा दूत आयो, दूत आएर के भन्यो भने, महाराज तपाईँको छोरालाई लक्ष्मणले मार्यो, सद्गत गर्न जानु पर्यो भनेपछि त्यो दूतलाई के भनेछ रावणले भने, यो कुरा तपाईँहरूले एकदम बरु मोबाइलमा रेकर्ड गरेर राख्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट कुरा छ। के भनेछ रावणले भने, पाजी झुट किन बोल्दछस् नबुझी त कुन पुत्र कसको पिता, आफ्नो देह त छैन आफ्नो वशमा, झुटा सबै हुन् यता, मतलबको दुनियाँ छ पाजी बुझीले, मतलब छ सन्तु पनि, मतलबमै मैले सीताहरूले मतलब पुर्याउला पनि, माता मतलब कि पिता मतलबी, बन्धु र बान्धव सबै, पत्नी मतलब कि छ बाजी बुझीले, सोभेद नखोलेस् कबै, पुत्रै मतलबी छन् यो धरतीभरिका दाजु र भाइ पनि, मतलबले दुनियाँ घुम्या छ भवमा, के के नगर्छु भनी, मतलब सिद्ध गरिसकेपछि मनु झन् मतलबी बन्दछ, मनमा मतलब झाँगिएपछि सबै मैहौँ ठुलो भन्दछ, मतलबले रङ्गिया छ यो भुवन नै, मतलब बिनाको छ को, तपाजी पनि मतलब अलि यहाँ म सामु आएको नौ भनेको छ। तपाईँको प्रश्नको उत्तर पुग्यो कि पुगेन? नपुगे भए म अरू पनि दिन्छु।
यो तपाईँले अहिले भन्नुभयो कि यो सारा संसार मतलबी, सारा सम्बन्धहरू मतलबी, सबै भावना र विचारहरू मतलबी।
सबै मतलबी छ, मतलबी छैन त। म किन आएको यो ग्लोबल टेलिभिजनमा? मेरा कुराहरू जनताले बुझुन्, सबैले थाहा पाउन् भनेर मेरो त्यो मतलबले आएको।
तपाईँको निष्कर्षमा मतलबी रहित अथवा निस्वार्थ कोही पनि छैनन् हो।
कोही पनि संसारमा कीट पतङ्ग कोही पनि हुँदैन। के प्राण भएको जति जीवात्माहरू छन् कोही पनि बिना स्वार्थको हुँदैन।
अघि यहाँले यो अलि अघिल्लो प्रसङ्गमा यहाँसँग कुरा हुँदा यहाँले त्यो बहुदलभन्दा अगाडिको व्यवस्था, बहुदल आएपछिको व्यवस्था, बहुदल पछिको पनि अर्को व्यवस्था र अहिलेको समेत व्यवस्था, सबै व्यवस्थाको मूल्याङ्कन गरेर यहाँको भनाइ, यहाँको सिर्जना सुन्दा कोही पनि काम लाग्ने जस्तो देखिएन। यो देश अब कसरी पार लाग्ने हो? तपाईँको विश्लेषणले के भन्छ? कोही पनि काम नलाग्ने हो भने त काम लाग्ने त कोही त चाहियो नि।
मैले एउटा होइन होइन, काम लाग्ने मान्छेले, काम लाग्ने मान्छे सत्तामा पुगेकै छैन। सत्तामा पुगे खै को मान्छे देखाउनुभयो तपाईँले काम लाग्ने मान्छे? यो चाहिँ मान्छे जनताका लागि मरिमेटेर हुरुक्क भएको मान्छे को देखाउनुभयो?
हो, मेरो सोचाइ यही हो। अब यो देश उँभो लाग्ने उपाय के हो?
अब त त्यसै हुनाले राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ, देश बचाउन, देश बचाउन दिनुहुन्न भ्रष्टाचारको धन पचाउन, देशको माया छैन यी नेतालाई, कसले बुझ्यो जनताको व्यथालाई। हाम्रो नेपालमा जन्मदै 82,000 ऋण छ कपालमा।
अब नेपाल भन्ने देशलाई
यिनै व्यक्तिले अब देश बचाउने हुन्।
ठिक छ, नेपाल
एउटा प्रश्न सोध्न चाहेँ मैले, एउटा रमाइलो किस्सा जनताले पनि हेर्दाखेरि चाख लागोस् भनेर। जस्तो यहाँ घरमा पनि आफ्ना घर परिवारसँग अन्तर्क्रिया गर्दाखेरि, खानै माग्दाखेरि, केही कामका लागि विषयमा बोल्दाखेरि यो कविता शैलीमै अन्तर्क्रिया गर्ने गर्नुहुन्छ कि क्या हो?
होइन, यो तपाईँ गजबको मेरो मनकै कुरा सुन्नुभयो यार तपाईँले। ठिक हो, मलाई कतैबाट आएँ, कतैबाट आएर म अलिकति मेरो मुड अलिकति डिसब्यालेन्स भएको छ भने म गीत गाएर माग्छु, श्रीमतीसँग पानी
कसरी भन्नु?
कसरी
माग्छु।
कसरी?
हाम्रा बुवा थिए हसिला, एक गिलास पानी देऊ न सुशीला भनेर त्यसरी अब विभिन्न खालका कुराहरू
जवाब पनि त्यसै गरी आउँछ।
आउँदैन।
यो एउटा प्रश्न मेरो
सबै कवि हुँदैनन्, सबै गायक हुँदैनन् नि है।
एउटा प्रश्न मेरो, जस्तै तपाईँ राष्ट्रप्रति निकै अहिले पीडा अथवा चिन्ता व्यक्त गरिरहेको अवस्थामा अब जस्तै दुनियाँ नै मतलबी छ, संसारै मतलबी छ भन्नुभयो होइन, यस्तो अवस्थामा चाहिँ अब यो देश कसरी बन्छ र कसले बोलाउन जस्तो अथवा सही पात्र यहाँले अहिलेको अवस्थामा देख्नु भएको छ कि छैन अथवा जन्मेकै छैन कि कसरी बन्ला, के छ यहाँको दृष्टिकोण?
अब मैले केही केही व्यक्तिको नाम पनि लिनुपर्ने हुन्छ यसमा, तपाईँहरूको टेलिभिजनमा अब राख्नुहुन्छ कि हुँदैन थियो, तर अहिलेको मैले यो 74 वर्षको उमेरमा मैले केलाएर आउँदा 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 देखेको एउटा अहिलेको राष्ट्रलाई नभई नहुने नेता मैले केपी शर्मा ओली देखेँ, अरूमा राष्ट्रियता देखिनँ।
त्यसो भन्दा त गाली गर्छन् नि अब तपाईँलाई, सामाजिक सञ्जालभरि गाली आउँछ।
कसले गाली गर्छ मलाई? अब सामाजिक त्यो गाली नगरे त कहिले छ र?
अस्ति जेनजी आन्दोलनले सुरु गरायो भन्छन्, जनताले त्यहीको बदला चुनावमा लिए भन्छन्।
मैले भनिहालेँ नि, त्यो त जेनजी आन्दोलनलाई त अपहरण गरिएको थियो बाबु। बेहुली घरबाट आउनुमा आए, बिच बाटोमा लुटाले लुटेर लगे जस्तो भएको हो यो।
बेहुला नाङ्गो
त्यहाँ धेरै धेरै खेलहरू भए, धेरै मैले जेनजीको बारेमा धेरै कुरा लेखेँ, धेरै कुरा जेनजीहरूलाई उकासेँ मैले, राष्ट्र राष्ट्रियताप्रति समर्पित भएर उ गर भनेर। यो जेनजीको आन्दोलन भनेको यो एउटा देखाउने एउटा ऊ मात्रै हो, तर दुःख लाग्छ मलाई। अब अहिले त्यो सुकुम्बासीहरू रोएको देख्दा नि, देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी। मलाई यो स्थिति लाग्छ। विकास भन्ने कुरो मात्रै मिडियामा, एआईमा, भौतिक रूपमा काहीँ कुन ठाउँमा एउटा पनि यो 100 दिनमा विकास गरेको, यो ठाउँमा यस्तो गरेको भन्ने कुरो मलाई एउटा मात्रै तपाईँहरू भन्नुहोस् त। यताले देश चल्छ? चल्दैन।
राष्ट्रियता, राष्ट्र राष्ट्रियताको कुरा गर्दा जसले पनि त कुरा त मिठा मिठा गरेकै छन् नि, हामीले चिन्ने चाहिँ कसरी क्या प्योर राष्ट्रभक्त चाहिँ?
व्यवहारले चिन्ने हो बाबु, व्यवहारले। तपाईँले भोला बराल भनेर कसरी चिन्नुभयो त भने कविता मैले भने यो त कवि रहेछ भन्ने कुरो चिन्नुभयो। म यहाँ नआएको भए तपाईँले चिन्नुहुन्थ्यो मलाई? चिन्नुहुन्थेन। र जसको मनमा लोभ र पाप हुन्छ, के अरे लोभ र पाप हुन्छ, त्यसलाई मात्रै डर हुन्छ बोल्नलाई, मलाई डर लाग्दैन।
बोलीले व्यवहारले पनि होइन, नेताहरू त ठुला ठुला कुरा दावा गर्न त कोही पनि पछि परेकै छैन नि, त्यसरी अन्यलता छ कि भन्न खोजेको।
मैले अघि नेताको बारेमा त मैले अघि भनिसकेँ, म नेताको बारेमा दोहोऱ्याएर भनिरहन्न है। मेरा कुरा मेरो भावना र म आज यो ग्लोबल टेलिभिजन आएर यति बहस किन गरिरहेको छु, विभिन्न तपाईँहरूको प्रश्नलाई मैले गीतबाटै उत्तर दिएको छु।
अब राष्ट्रलाई डोर्याउने सही पात्र कहाँ खोज्ने, कसरी खोज्ने के त्यो भन्न खोजे, जनताले कसरी चिन्नु त भोटिङै गर्दा चाहिँ?
हो, अब जनताले कसरी खोज्ने भने जनतालाई दिएका बाचाहरू जसले पुरा गरे, जनताले भनेको कुराहरू जसले माने, जनताका चाहना अनुसारका काम जसले गरे, गर्न खोजे अथवा गर्न खोज्नेलाई खुट्टा तानियो, यस्ता यस्ता कुराहरू जनताले नै खोज्ने हुन्। मैले अघि यहाँ गीतमा भने मैले है, गरिब दुखी सुकुम्बासी लखेट्ने, वृद्ध वृद्ध बा आमालाई नदेख्ने,
फागुन यो परिप्रेक्ष्यमा फागुन 21 को चुनावलाई यहाँले कसरी लिनुहुन्छ र त्यसको रिजल्टलाई कसरी लिनुहुन्छ?
यो चुनाव यो चुनावको नाटक गरेको मात्रै हो। यो चुनाव अर्कैको स्वार्थको लागि गरे हो, न बालनको लागि हो, न रविको लागि हो, न कसैको, यो कतै केही पनि होइन। यो सबै अर्कैको डिजाइन छ। त्यसो हुनाले नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाल हाम्रो नेपालमा।
हुन्छ, अब यहाँको कविता गीत अब सुनिरहँदा
मलाई त तपाईँले कवितै भन्नु दिनु भएन।
हामीले लगभग यो झन्डै झन्डै एक घन्टा निकटको समयभित्र तपाईँका थुप्रै कविता गीतहरू सुन्यौँ।
होइन, मैले कविता भनेकै छुइनँ, कसरी सुन्नुभयो तपाईँले?
तपाईँलाई लाग्न सक्छ भन्नै पाइनँ भन्ने लाग्न सक्छ होइन? यो सृजनाकार एउटा कवि एउटा स्रष्टाको यो स्वभाव पनि हो, यसलाई हामी स्वाभाविक रूपले लिन्छौँ।
मैले एक ठाउँ पनि कविता भनेको छुइनँ।
ठिक छ, हामी अघि पनि तपाईँले भन्नुभयो अब हामी राष्ट्रवादीहरू बिचमा एकता हुनुपर्छ भन्नुभयो। त्यही सन्दर्भमा तपाईँले कविता भन्ने इच्छा पनि व्यक्त गर्नुभयो। ठिक छ, एउटा कविता हामीलाई सुनाइदिनुहोस्।
अब अघि मैले 5 जग्गाको गीत गाएर तपाईँलाई सुनाएँ, त्यति गरे देश बन्छ कि बन्दैन? बन्छ नि।
भन्छ।
अब त्यो त एउटा कविले अर्डर गरेको जस्तो भयो क्या, यसो गर उसो गर भनेर। तर स्वयं माटो बोलेको, स्वयं पानी बोलेको, जडीबुटी बोलेको, जङ्गल बोलेको मैले भनेकै छुइनँ। एक दिन मलाई मेरो जहिले पनि कालजयी कविताहरू सिर्जना हुन्छन्, गीत सिर्जना हुन्छन्, त्यो समय भनेको रातिको 1:30 बजे हो मेरो। त्यतिखेर उठेर लेखेका कविता कालजयी हुन्छन्। त्यतिखेर मलाई घचघच्याएको छ एकजना, अनि ठ्याट्ट उठेर मैले लेखेँ। त्यो के लेखेछु भने माटोले भन्छ है, म माटो जमिन भूमि हुँ यथार्थ, मेरा गर्भमा छन् अनेकौं पदार्थ, खनी खोस्रिएर जो गर्दछ साध्य, मेरा भक्त जम्मै हुनेछन् धनाढ्य। म पानी बग्या छु ठुलो शक्ति बोकी, उज्यालो बनाओ मेरो धार रोकी, मेरै शक्तिबाट सबै यन्त्र चल्छ, मलाई पछारे पनि बत्ती बल्छ। म जङ्गल हरिया हुँ जम्मै दबाई, चिनेको छ जसले जडीबुटीलाई, जीवात्माहरूको म प्राणेश्वरादि, बचाओ सम्हालो जुटी राष्ट्रवादी। म नेपाली धरती सबै ठाउँ रम्य, प्रकृति पुरुषको लीला छ अचम्म, मेरो सुन्दर दृश्य देखि रमाई, बखान गर्दछन् विश्वका मान्छे आई। यस्तो देशमा जन्मेका हामी नेपालीहरू किन बुद्धु आएका, वीर वीरका सन्तानहरू आज किन बुद्धि भयौँ भने यिनै नेताहरूका कारण, लोभी पापी नेताहरूको कारणले हो। जबसम्म मैले अस्ति, अब मैले भन्नै पर्छ, मलाई अन्यथा नलास्, तपाईँहरूको टेलिभिजनबाट प्रचार गर्न मिल्छ मिल्दैन मलाई थाहा छैन। मैले केपी ओलीको बारेमा लेख्दाखेरि मैले 4 लाइन एउटा कविता लेखेको छु, अन्यथा नमान्नु होला। कुशाग्र बुद्धि र विवेक तीक्ष्ण, ओलीजी नै हुन् युगका श्रीकृष्ण, नेपालका कंस र शिशुपाल, नमासी बन्दैन नयाँ नेपाल। यो शब्द भन्ने मैले आज तपाईँहरूको टेलिभिजनबाट मिल्छ कि मिल्दैन तपाईँहरूको प्रचार गर्नलाई? तर म ओलीको भक्त पनि होइन, म ओलीले मलाई केही गरे पनि छैन र मैले देखेको हो उनका कमजोरी, उनका आसेपासेले कमाए, उनले कमाए होलान्, के के गरे, कसो कसो गरे, ती कुरा होइन। तर राष्ट्रियताको विषयमा जुन अहिले यो ओलीले लिएको अडान छ त्यो चाहिँ नेपालीले अनुसरण गर्ने खालको छ भनेर मैले उनलाई त्यो कुरा भने मात्रै हो है।
तर तपाईँ ओलीको भक्त होइन।
होइन, म कसैको भक्त पनि होइन। मलाई बीपी कोइरालाले ढाक मारेको मान्छे म। बीपी कोइरालालाई विश्वले चिने हो नि त नि, विश्वले चिनेको बीपी कोइराला भनेको त उसले ढाप मारेको। तपाईँ जस्ता 5जना कवि भएदेखि, 5जना कवि 5 विकास क्षेत्रमा भएदेखि यो देशमा सच्चा प्रजातन्त्र आउँछ भनेको बिपी कोइरालालाई सोध्नुहोस्, उहाँले नै मलाई उहाँ कहाँ लिएर जानुभएको, जिउँदै हुनुहुन्छ उहाँ, सिनामङ्गलमा छ उहाँको घर। म त्यो मान्छे हुँ। त्यसले गर्दाखेरि मलाई छैन ममता यो देहको, बिछट्ट माया छ ममा स्वदेशको, अन्यायको राज सधैँ हुँदैन, भुलेर उल्टो रवि घुम्दैन।
ठिक छ, धन्यवाद। तपाईँको यो राजनीतिक चेत सहितको, आलोचनात्मक चेत सहितको, अनि एक ढङ्गले हामीले भन्न पनि सक्छौँ विद्रोहपूर्ण भावसहितको यो काव्यात्मक शैलीमा हामीलाई जसरी यहाँले यति धेरै कुरा बताउनु भयो, यो समय हामीलाई उपलब्ध गराउनु भयो, यसका लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यस खालको बसाइ तपाईँको जीवन र तपाईँको प्रतिभासँग जोडिएका थुप्रै आयामहरू छन्। यी सबै आयामलाई हामी एकैपटकको बसाइमा बिस्कुन सुकाउन सक्दैनौँ। यसलाई पछि पछिको अन्य बसाइमा पनि हामीले श्रृङ्खलाबद्ध रूपमा अगाडि बढाउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ। तर आजका लागि यो बसाइ हामीले यहीँ मैजारो गर्नुपर्ने भएको हुनाले, यहीँ टुङ्ग्याउनु पर्ने भएको हुनाले आजको यो बसाइका लागि यहाँलाई पुनः धन्यवाद भन्न चाहन्छु।
मैले पनि धेरै धेरै धन्यवाद गरेँ, तर एउटा गुनासो मेरो रह्यो, मलाई कविता भन्न दिनु भएन।
अब
कविता तपाईँले सुन्नै पाउनु भएन आज
अर्को बसाइमा हामीले, किनभने हामी समयको पाबन्दमा छौँ, हामीले तपाईँका धेरै सुन्यौँ, धेरै चिज सुन्यौँ,
केही पनि सुन्नु भएको छैन।
जाँदा जाँदै एउटा कविता चाहिँ।
ठिक छ, हामीले अब अन्य आगामी दिनका बसाइहरूमा तपाईँका भनाइहरू, तपाईँका कविताहरू, तपाईँका अन्य तपाईँको जीवनसँग जोडिएका अन्य आयामहरूलाई हामीले पस्कनेछौँ। आजका लागि हामीले बिदा माग्नुपर्ने बेला भएको छ।
ल ठिक छ, धन्यवाद। यो ग्लोबल टेलिभिजनलाई मैले बोलेका शब्दहरू कुन कुन उपयुक्त हुन्छ राष्ट्र र जनताका लागि, त्यो एकदम इमान्दारिताका साथ सम्प्रेषण गर्नुहोला है। र मैले धेरै कुरा भनिसकेँ, अब मलाई एउटा कुरो भन्न मन लागेको छ, अन्तिममा भन्छु म एउटा कुरो।
Please please.
दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा के हेरेर बसेका छन् राष्ट्रवादी बनाउँदा, नाङ्ले पसला थाप्या छन् जुङ्गाको मोलतोल गरी, नाना भाँति फलाक्दैछन् मिडियामा अघिसरी। यसो गरेर मात्रै देश बन्दैन, सबै राष्ट्रवादी जुटेर गाउँ गाउँ सहर गाउँ सहर सबै जुटौँ र यो देशलाई नेपाल नेपाल जस्तो बनाऊ। हामीले स्विजरल्यान्ड जस्तो पनि चाहिएको छैन, सिङ्गापुर जस्तो पनि चाहिएको छैन, अमेरिका जस्तो पनि चाहिएको छैन। त्यस हुनाले हामी हावाका पछाडि, मिडियाका पछाडि नलागिकन यथार्थता जे हो, माटोले जे मागेको छ, हाम्रो नेपाली धरतीले जे मागेको छ त्यो अनुसारको हामी नेपाली बन्न सकौँ, नेपाली भएर बाँचौँ, नेपाली भएर मरौँ भन्ने मेरो अन्तिम इच्छा यहाँको टेलिभिजनबाट मैले व्यक्त गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी जनकविका रूपमा स्थापित व्यक्तित्व भोला बरालसँगको बसाइमा। हाम्रो न्युज रुमको बसाइ आजलाई यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
अब कस्तो लाग्यो है, मैले त के के बोलेँ।